विशेष गरी अब यसपालि आएको बजेटमा चाहिँ मैले कृषिलाई फोकस गरेको छु, किनभने हाम्रो देश चाहिँ कृषि प्रधान देश भनिएको छ, तर त्यसको बजेट चाहिँ गौण छ। भन्नाले प्रधान भनिएको छ तर कृषिमा चाहिँ बजेटै एकदमै कम छ हैन। जति हुनुपर्ने जे देशको एउटा समृद्धि बनाउनको लागि उत्पादन गरेर बिक्री वितरण गरेर नै त्यसको आय आर्जन गरेर एउटा आयातलाई के अरे निर्यातलाई बढाउनु पर्ने ठाउँमा आयातलाई बढाइराखेको देखिन्छ। यो बजेटले चाहिँ अहिले म के भन्छु भने साँच्चै नै जुन अहिले गरिबको चमेली सुनिदिने कोही छैन, किनभने कृषि नेपालमा कृषि काम गर्ने मान्छे 50% भन्दा आर्थिक कृषिमा काम गर्ने मान्छे 57.3% हुनुहुँदो रहेछ होइन। त्यसमा पनि परिवारै लागेर गर्नुहुने चाहिँ 55% चाहिँ परिवारले नै कृषिमा काम गरेर धानिएर बस्नु भएको छ। तर उहाँले वर्षभरि काम गर्दा पनि उहाँहरूले वर्षभरि काम गर्ने चाहिँ काम गरेर खान पुग्ने अवस्था देखिएको छैन। त्यसमाथि कृषिमा कस्तो बजेट ल्याइदियो भने सरकारले जसले चाहिँ 2 करोड लगानी गर्न सक्छ त्यसलाई चाहिँ 40% अनुदान दिने रे, जहाँ चाहिँ 55% भोकले खान पाइरहेको छैन, वर्ष दिन पुग्दैन उसले कृषिमा काम गरेको, त्यसले चाहिँ कहाँबाट 2 करोड ल्याएर अनि 40% चाहिँ तपाईँले अनुदान लिन अगाडि बढ्छ। जबकि उसलाई त 2 लाख भए पनि उसलाई त मल किन्ने मात्रै सहुलियत दियो भने पनि उसले कृषिमा केही सुधार गर्छ। एउटा कुनै खालको एउटा बिउ बिजनमा अनुदान दियो भने पनि उसले केही सुधार गर्छ होइन। त्यसमा पटक्कै सोचेको छैन। यो सरकार कस्तो भने भनिन्थ्यो साँच्चीकै सुनवाला सरकार भन्थ्यो होइन, धनीकै लागि मात्रै काम गर्ने सरकार भन्थ्यो। कृषिमा पनि धनीलाई मात्रै, जो 2 लाख 2 करोड निकाल्न सक्छ त्यो त धनी नै हुन्छ नि त, लगानी गर्न सक्ने मान्छे त धनीलाई मात्रै उसले प्रायोरिटी दिएको देखेको छु। यसको लागि चाहिँ सरकारले अझै पनि के अरे 17वटा पेज चेन्ज गरिसक्यो भन्ने सुनिएको छ, अझै पनि यसलाई थपेर 18 पल्ट गरोस् होइन, तर यसलाई चाहिँ सुधार गरिदियोस्। कृषिलाई जुन गरिब छन् 55% जो खान नपाएका कृषकहरू छन् त्यसका लागि एकदमै भुइँतहबाट अनुगमन गरेर हुन्छ कि अनुसन्धान गरेर हुन्छ, एनालाइसिस गरेर यसलाई चाहिँ वृद्धि गरेर भुइँतहका कृषकहरूलाई चाहिँ माथि उठाउने काम गरोस्। र अर्को म पत्रकारै भएको हुनाले म पत्रकारको विषयलाई पनि अलिकति उठान गर्न चाहन्छु। जो अहिले श्रमिक पत्रकारहरू हुनुहुन्छ बजारमा, जो श्रमिक पत्रकार हुनुहुन्छ, जुन यो सरकार आयो नयाँ सरकार, सरकार आउने बित्तिकै के गरिदियो भने उसले ठ्याप्पै बन्द गरिदियो। अहिले जो श्रमजीवी पत्रकार हुनुहुन्छ उहाँहरू त यति मर्नु र बाँच्नुको अवस्थामा हुनुहुन्छ, किनभने लगानी गरिसक्नु भएको छ उहाँहरूले। ठ्याक्कै विज्ञापनहरूको लागि के अरे पत्र पठाएर नै रोकिदिइसकेको छ। अब उहाँहरूले गरेर खाने के हो, त्यो चाहिँ गरेर खाने बाटो सरकारले देखाइदियोस्, यो चाहिँ देखाइदियोस्। र फेरि पनि भन्छु म, 17 पल्ट पेज चेन्ज गरेको छ, 18 पल्ट गरोस्, 19 पल्ट गरोस्, तर श्रमजीवी पत्रकार जो गरिब साँच्चीकै जो श्रमजीवी छ नि तिनीहरूले त गरेर डे टु डे काम गरेर खानुपर्ने अवस्था भएको श्रमजीवीहरू हुन्छन्। जहाँसुकै हो श्रमजीवी भनेपछि श्रमहरू जोसुकै हुन्, श्रमिकहरू जोसुकै हुन्, उनीहरूको लागि गरिबको लागि चाहिँ एउटा सुनिदियोस् यो सरकारले, सुनिदियोस्। र मैले अहिले उठान गरेको विषय कृषि र पत्रकारहरूको लागि एउटा राम्रो खालको फेरि पनि बजेट कोरेर 19-20वटा पेज थपिदियोस् होइन, पल्ट गरिदियोस्, तर यो कुरालाई चाहिँ उठाइदियोस्। हस्, धन्यवाद।